बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको ठगी र सङ्गठित अपराधको गम्भीर आरोपमा मुछिएका रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा जारी थुनचेक बहस शुक्रबार पनि टुङ्गिन सकेन। लामिछानेको नाममा सहकारीबाट 2 करोड रुपैयाँ कर्जा निकासा गरिएको र उनले आफैले चेक काटेर 40 लाख रुपैयाँ किस्ता बापत तिरेको खुलासा भएपछि वादी पक्षका वकिलहरूले उनलाई थुनामै राखेर मुद्दा अघि बढाउनु पर्ने माग गरेका छन्। उनीहरूले लामिछानेको ठगीमा प्रत्यक्ष संलग्नता रहेको पुष्टि भइसकेको जिकिर गर्दै परिवारको जिम्मामा छोडेको विषयलाई पनि प्रश्न उठाएका छन्। शुक्रबारको बहसमा वादी पक्षका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अन्य वकिलले सहकारीको रकम दुरुपयोगको सिंगो योजना लामिछानेको निर्देशनमा भएको र यसलाई सङ्गठित अपराधको स्वरूपमा हेर्नुपर्ने दावी गरे। लामिछानेको सहकारीमा कुनै पनि जिम्मेवारी नभए पनि उनले आर्थिक लाभका लागि सहकारीको रकम अनियमितता गरेको आरोप लगाइयो। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त सहितका वकिलहरूले भने लामिछानेलाई मुद्दामा प्रतिवादी बनाउनै नमिल्ने दावी गरे। उनीहरूको जिकिरमा सहकारी व्यवस्थापनका दोषी अन्य व्यक्तिलाई मात्र जिम्मेवार ठहर गर्नुपर्ने र लामिछानेको भूमिकालाई गलत ढङ्गले प्रस्तुत गरिएको भनाइ थियो। लामिछानेको मुद्दा बिहिबारदेखि सुरु भए पनि थुनचेक बहसमा सरकारी वकिल र वादी पक्षका वकिलहरूको विस्तृत दलिलका कारण मुद्दाको सुनवाई लम्बिएको छ। लामिछानेले भने बुधबार बयानका क्रममा परिवारसँगै बसेर प्रतिवाद गर्न पाउनुपर्ने निवेदन गरेका थिए, जसलाई अदालतले स्वीकृत गरेपछि उनी होटलमा बसेर सुनवाईमा सहभागी भएका छन्। गत कार्तिकमा पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानकै क्रममा पक्राउ परेका लामिछाने यसअघि पनि चलौटीमा छुटेका थिए। तर सुप्रिम बचत सहकारी ठगीको मुद्दामा माघ 6 मा उनलाई 2 करोड व्यक्तिगत बिगोसहित 10 करोड 99 लाखको ठगी आरोपमा पुनः अभियुक्त बनाइएको छ। यो मुद्दामा लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएको छ भने 55 करोड भन्दा बढीको बिगो माग गरिएको छ। लामिछानेको मुद्दा आइतबार पनि जारी रहने भएको छ, जहाँ प्रतिवादीका वकिलहरूको बहस सुनेर अदालतले आफ्नो आदेश सुनाउनेछ। यस प्रकरणले सहकारी ठगीका मुद्दाहरूमा कानुनी प्रक्रियाको जटिलता र अपराधको सङ्गठित रूपलाई फेरि एकपटक सतहमा ल्याएको छ।